केपी ओली भनेको खड्ग भनेको मकर पर्यो, यता भनेको छवि भनेको चाहिँ के पर्यो भने मिथुन पर्यो। मिथुन परेको 3 4 5 6 7 8 9 10 भनेपछि आठौँ पर्यो है। उनीहरू चाहिँ के भने यदि मिथुन राशिको मान्छे चाहिँ मकर राशिसँग बिहा भयो भने त्यो 100% डिभोर्स हुन्छ। मैले धेरै देखेको छु होइन। कुण्डलीको लग्न अनुसार दुईजनाको म्याचिङ अनुसार पर्छ, तर कार्यनीतिमा यिनीहरूको एकता हुँदैन कुनै पनि बेला, यसले चाहिँ सङ्कट निम्ताउने अवस्था देखिन्छ। मैले निर्मलाको घर नजिकै एकजना मेरा परिचित र मैले पहिले नै सेवा दिएको मान्छे थिएँ। उहाँले चाहिँ मैले फोटोमा देखेँ निर्मलाको आमा बाबालाई केही पैसा दिइराख्नु भएको सहयोग स्वरूप देखेँ अनि उहाँलाई सोधेँ तपाईँको यो घर नजिकै हो भन्दा मेरो पडोसी भन्नुभयो। अनि निर्मला बहिनीको चाहिँ जुन भएको छ त्यो मलाई चाहिँ कुण्डली पठाउन सक्नुहुन्छ भनेर सक्छु भनेर आमा बाबाको मागेर मलाई कुण्डली पठाउनु पर्यो। अर्को त हाम्रो देशले दिन खोजेको शिक्षा, दिने हेरेको शिक्षा चाहिँ गलत भइरहेको छ। किनभने हाम्रो पौराणिक शास्त्रहरूले यौवनलाई चाहिँ विशिष्ट उत्पादन, सन्तान उत्पादनको क्षेत्रमा मात्रै प्रयोग गर्नुपर्छ भन्ने शिक्षा दिएको थियो भने अहिलेको आधुनिक शिक्षाले के दिएको छ त्यसलाई चाहिँ मनोरञ्जनसँग जोडिदियो, रोमान्ससँग जोडिदियो। सम्भावना चाहिँ अत्याधिक छ, तर उहाँहरू किन चाहिँ त्यही कुरामा रनभुलमा परिराख्नु भएको छ त्यो थाहा भएन। म चाहिँ यस कुरा के भन्न चाहन्छु भने आइजिपी हाम्रो खनाल सरलाई नै एउटा रिक्वेस्ट गर्नु चाहन्छु। अहिलेसम्म उहाँले प्रहरी प्रशासनमा बसेर जति पनि मान सम्मान प्राप्त गर्नुभएको छ त्यसलाई जोगाइराख्नुको लागि उहाँ आफै यसमा लागेर चाहिँ यसको अनुसन्धानलाई चाहिँ प्रतिफल राम्रो निकाल्नुहुन्छ भन्ने म चाहिँ आशा पनि छ र शुभकामना दिन्छु। गुगलको क्यामेराहरूले भेटेको छ, गुगलको क्यामेराले खिचेको छ, विभिन्न पश्चिमाहरूले चाहिँ लाइभ क्यामेराहरू, सिसिटिभी क्यामेराले भूतहरूको सबै कुरा खिचेको छ भने त्यसलाई होइन भनेर नकार्नु सकिँदैन। बुवाले उहाँको श्राद्ध गर्दै हुन्थ्यो, के के कारणले गर्दा चाहिँ आत्मा बोलाउने मान्छेकोमा जानकारी भएर गएको, त्यहाँ चाहिँ के भयो भने मेरो हजुरबाको आत्मा आएर के भने छोरा तैँले गल्ती गर्दैछस्, मेरो चाहिँ तिथि भनेको नवमी हो, तैँले चाहिँ अष्टमीमा दिँदै रहेछस्, अष्टमी गरेर श्राद्ध भनेर भनेपछि गएर चाहिँ कम्प्युटराइज प्रणालीबाट चेक गर्दाखेरि उहाँको मृत्यु भएको समय हेर्दाखेरि चाहिँ अष्टमी र नवमी रहेछ अरे।
हाम्रो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ चाहिँ कति पटक जति प्रधानमन्त्री हुने योग छ उहाँको राशि अनुसार?
भर्खर भर्खर उहाँको चाहिँ भनेपछि केपी शर्मा ओलीको राजयोग भनेको 73 सालबाट, 73 साल लगभग साउनबाट उहाँलाई सुरु भयो, जब शुक्र ग्रह चल्थ्यो उहाँको त्रिभागीमा है। शुक्र ग्रह चलेपछि शुक्र ग्रह 13 वर्ष 4 महिना चल्छ है। तर 13 महिना 4 वर्ष शुक्र ग्रह चल्दा चल्दै के हुन्छ भने त्यो शुक्रको अनुसार अहिले शुक्र छ। अब लगभग 76 साल साउनको कति गते त्यो मलाई ठ्याक्कै गते थाहा भएको छैन, साउनदेखि फेरि शुक्रको अन्तर्दशामा राहु चल्छ। उहाँ राहु र उल्काको पालामा नै झेल पर्नु भएको छ होइन, 14 वर्ष झेल बस्नुभयो राहु र उल्का चलेको बेलामा है। अब पनि शुक्रको पालामा राहु चल्दैको कारण त्यो राहुले उहाँलाई राजनीतिक उथलपुथल बनाउने सम्भावना म देख्छु। अदृश्य शक्तिले गर्दा चाहिँ मान्छे स्वशासित हुन्छ। जस्तै हामीलाई चाहिँ के छ भने अँध्यारो भइसकेपछि त्यहाँ डर लाग्छ क्या, त्यहाँ केही शक्तिको चाहिँ हामीले उपस्थिति महसुस गर्छौँ है। नेत्रबङ्गले चरले चाहिँ थ्रेटन दिँदै गरेको पनि एउटा कुरा चाहिँ पोजिटिभ म के देख्छु भने सरकार स्वनियन्त्रित होस् होइन, आउट अफ ट्र्याक नजाओस्। फुल मेजोरिटी भएको कारणले आउट ट्र्याक जाँदाखेरि चाहिँ समस्या हुन्छ। नेत्रबिङ सरले केही गरिराख्नु भएको छ, उहाँले चाहिँ जुन कुरा भन्नुहुन्छ त्यो एउटा त्रास सन्तास बनाएर हो होइन, सन्तास बनाएर त्यसले गर्दा हो। त्योभन्दा बाहिर चाहिँ म त्यति केही पनि बाइसमै देख्दिनँ।
नमस्ते, नवनारी युट्युब च्यानलमा स्वागत छ। म चक्रप्रसाद पोखरेल। आज केही फरक विषयमा कुरा गर्नको लागि मैले नवनारी युट्युब च्यानलमा एकजना ज्योतिषलाई भित्राएको छु, जो विगत 7 वर्षदेखि ज्योतिषलाई आफ्नो पेसाको रूपमा अँगाल्दै आउनुभएको छ र उहाँले थुप्रै काम पनि गरिराख्नु भएको छ। सर्वप्रथम त म ढिला नगरिकन ज्योतिष भीमप्रसाद गुरागाई हुनुहुन्छ, सर्वप्रथम त मैले उहाँलाई स्वागत गरिहाल्छु यस कार्यक्रममा। स्वागत छ सर। यहाँ
नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ सर आज?
म ज्योतिष पेसामा, त्यसैलाई पेसा र अध्ययनको क्षेत्रमा त्यही बनाएको छु।
सुरुमै सर हामी जाउँ, जस्तै अहिले देशको परिस्थितिको विषयमा कुरा गरौँ थोरै होइन। पछिल्लो समयमा घटनाक्रमहरू पनि एकदमै दिनानुदिन बढिरहेका छन्। मैले सुरुमै देशकै यो ग्रह के कस्तो छ, यो वर्षकै ग्रहको बारेमा कुरा गरौँ।
देशको ग्रह त विगत धेरै वर्षदेखि बिग्रिरहेको छ, केही वर्ष मात्रै यसको उयो छ। किनभने नेपाल नामले गर्दा वृश्चिक राशिको देश पर्यो। वृश्चिक राशि भएको कारणले शनिको साढे सातीको अन्त्य यसले भोगिरहेको छ। अब केही समयपछि जब शनि चाहिँ धनु राशिबाट मकर राशिमा सरेर गएपछि देशले केही राहत पाउला कि भन्ने आशा छ। यो चाहिँ शनि धनुबाट मकर सर्ने भनेको 17 साल मङ्सिरको समयमा सर्ने अनुमान छ र पनि नयाँ पात्रोहरूमा अब आएर नयाँ पञ्चाङ्गमा हामीले हेर्नुपर्ने पर्छ। त्यसपछि मात्रै देशले केही राहत पाउला कि, त्योभन्दा अगाडि चाहिँ त्यति राम्रो देखिँदैन अवस्था देशको लागि।
यदि त्यो भएन भने त्योभन्दा अगाडि के कस्तो अनिष्ट आउने केही त्यस्तो?
अनिष्ट त त्यस्तो ठुलो अनिष्ट हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर कसैलाई हतोत्साहित गर्ने र कसैलाई चाहिँ के भने कन्ट्रोभर्सल सिर्जना गर्ने काम गर्नु हुँदैन। अनिष्ट हुन्छ यदि त्यो छ भने सम्बन्धित मान्छेलाई सूचना गरेर सम्बन्धितलाई जानकारी गरेर त्यसलाई रोकथाम गर्ने कोसिस चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
2077सम्म।
77सम्म चाहिँ हामीले पर्खिनुपर्ने हुन्छ।
अनि सर, मैले यो अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमाथि क्वेसन गर्न चाहिँ, पछिल्लो राजनीतिक अवस्था हेर्दा जुन देशमा भनौँ न एउटा हत्या, हिंसा, बलात्कारदेखि लिएर थुप्रै कुराहरू भइरहेका छन्, यस विषयमा के भन्नुहुन्छ हजुरले?
हो, त्यो कुराहरू त सबैभन्दा ज्यादा अहिले भनेको छ भ्रष्टाचार मौलाएको छ, अर्को सानसाना नानीहरूलाई बलात्कार मौलाएको छ। यो त एक त देशले अघि भनिहाले शनिको साढे सात बिहोरिराखेको कारणले पनि होला मान्छेको बुद्धि नै भ्रष्ट भएको होइन, त्यसले गर्दा त्यस्तो भइरहेको छ। अर्को त हाम्रो देशले दिन खोजेको शिक्षा, दिने हेरेको शिक्षा चाहिँ गलत भइरहेको छ। किनभने हाम्रो पौराणिक शास्त्रहरूले यौवनलाई चाहिँ विशिष्ट उत्पादन, सन्तान उत्पादनको क्षेत्रमा मात्रै प्रयोग गर्नुपर्छ भन्ने शिक्षा दिएको थियो भने अहिलेको आधुनिक शिक्षाले के दिएको छ, त्यसलाई चाहिँ मनोरञ्जनसँग जोडिदियो, रोमान्ससँग जोडिदियो, त्यस्ता कुराहरू देखाइदियो। यी शिक्षा नीति परिवर्तन नभइकन नेपाल त के विश्वबाट पनि यी कुराहरू चाहिँ हट्ने छैन।
जस्तै निर्मला हत्याकाण्डको विषयमा सरलाई अब हामी सबैलाई भनौँ विश्वभरि नै फैलिएको विषय हो होइन, यस विषयमा यो घटना पत्ता नलाग्नुको कारण के जस्तो लाग्छ सरलाई?
निर्मला हत्याकाण्डको बारे त अब यहाँ धेरै कुराहरू बोल्न कन्ट्रोभर्सियल हुन्छ होइन, विवादास्पद बनाउनु हुँदैन। सरकार पक्ष लागिरहेका छन्, सामाजिक कार्यकर्ता पनि लागिरहेका छन्, सबै कुराहरू लागिरहेका छन्। निर्मलाको हत्याकाण्ड साह्रै दुःखको कुरा हो र हत्यारा पत्ता दुःखको कुराहरू हो, तर यहाँभित्र चाहिँ अनुसन्धानको क्रममा अथवा धेरै कुराहरू हेर्दाखेरि चाहिँ धेरै गल्तीहरू गरिरहेको छ प्रहरी क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट। त्यस्तो हुनु हुँदैन। यदि प्रहरी चाह्यो भने यो कुराहरू निस्किने सम्भावना चाहिँ अत्याधिक छ, तर उहाँहरू किन चाहिँ त्यही कुरामा रनभुलमा परिराख्नु भएको छ त्यो थाहा भएन। म चाहिँ यस कुरा के भन्न चाहन्छु भने आइजिपी हाम्रो खनाल सरलाई नै एउटा रिक्वेस्ट गर्नु चाहन्छु। अहिलेसम्म उहाँले प्रहरी प्रशासनमा बसेर जति पनि मान सम्मान प्राप्त गर्नुभएको छ त्यसलाई जोगाइराख्नुको लागि उहाँ आफै यसमा लागेर चाहिँ यसको अनुसन्धानलाई चाहिँ प्रतिफल राम्रो निकाल्नुहुन्छ भन्ने म चाहिँ आशा पनि छ र शुभकामना दिन्छु।
सरले अघि हामीले बाहिर कुरा गर्दा थोरै निर्मलाको कुण्डली भनौँ न एउटा हेरेको थिएँ भन्दै हुनुहुन्थ्यो, त्यसको के थियो त्यस्तो?
मैले निर्मलाको घर नजिकै एकजना मेरा परिचित र मैले पहिले नै सेवा दिएको मान्छे थिएँ। उहाँले चाहिँ मैले फोटोमा देखेँ निर्मलाको आमा बाबालाई केही पैसा दिइराख्नु भएको सहयोग स्वरूप देखेँ अनि उहाँलाई सोधेँ तपाईँको यो घर नजिकै हो भन्दा मेरो पडोसी भन्नुभयो। अनि निर्मला बहिनीको चाहिँ जुन भएको छ त्यो मलाई चाहिँ कुण्डली पठाउन सक्नुहुन्छ भनेर सक्छु भनेर आमा बाबाको मागेर मलाई कुण्डली पठाउनु पऱ्यो। उहाँले पठाएको अनुसार 2061 साल मङ्सिर 26 गते रातको 10:30 जन्म भएको कुण्डली मैले प्राप्त गरेँ। त्यो कुण्डली अनुसार हेर्दाखेरि चाहिँ निर्मलालाई ग्रहले नराम्रो असर गरिरहेको थियो है। यदि त्यो समयमा चाहिँ सङ्कटा र उल्का यस्तो लाग्छ मलाई, अहिले फेरि हेर्नुपर्ने किनभने ठ्याक्कै डेट थाहा छैन अहिले, सङ्कटा र उल्कै जस्तो लाग्छ। यो कारणले गर्दा ग्रहले अनिष्ट ग्रह थियो। कार्तिक 25 देखि पछि उसलाई राम्रो हुने थियो। त्यो भित्रमै चाहिँ घरबाट निस्केर अरू कसैकोमा बसिदिएको थियो भने, कहीँ गएर बसिदिएको थियो भने यो घटना नहुने सम्भावना एकदम ज्यादा मैले देखेर यही मैले चाहिँ ती मित्रलाई मैले भने चाहिँ अब उहाँलाई चाहिँ मैले के भने तपाईँ मेरो गफ यसमा होस्, किनभने कन्ट्रोभर्सी पार्नु हुँदैन, तपाईँ मेरो दुईजना भयो होइन, यदि आमा बाउलाई सुनाउनु सक्नुहुन्छ भने उहाँको कसैलाई सुनाउनु सक्नुहुन्छ भने त्यो कुराहरू भनिदिनु होला। म सम्बन्धित मान्छेलाई भन्ने हो, पब्लिकमा भनेर चाहिँ कन्ट्रोभर्सी बनाउनु हुँदैन यी कुराहरू, किनभने यसले गर्दा सबैलाई कुरालाई असर गर्छ र पुरा सोसाइटीको स्वास्थ्यलाई असर गर्छ। हामीले सोसाइटीलाई हेरेर, राष्ट्रलाई हेरेर, गएका गइसके बाँचेकालाई हेरेर पनि हामीले काम गर्नुपर्ने हुन्छ भनेर उहाँलाई सल्लाह दिएँ। मैले यही भने।
अर्को कुरा सर, जस्तै पछिल्लो समय भारतबाट पनि धेरै हल्लाहरू फैलिएका छन्, जुन नेपालमा एउटा ठुलो भूकम्प जाने हल्ला छ छिटै भन्ने हल्ला चलिरहेछ, यस विषयमा तपाईँले के?
भूकम्पको त हल्ला, नेपाल त भूकम्प जोखिम देश हो भनेर सबैलाई थाहा छ पहिलेदेखि हो, किनभने यो दुईटा प्लेटको बिचमा गएर बसेको छ। दुईटा प्लेटमा केही तलमाथि र घर्षण हुने बित्तिकै भूकम्प आउने हो, त्यो 100% थाहा छ। तर कसैले पनि यो दिन आउँछ भनेर भन्ने चाहिँ पूर्व सूचना गरेर आउँदैन भूकम्प, यो हल्ला मात्रै हो, आउँछ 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 भन्ने है। यसमा चाहिँ ज्यादा डर त्रास नगर्दा नि हुन्छ। भूकम्प भनेको चाहिँ गुरुत्व आकर्षणमा मेरो आफ्नो अध्ययन अनुसार चाहिँ के लाग्छ भने पृथ्वीमा 7वटा प्लेट छ र अन्तरिक्षमा हाम्रो सौर्यमण्डलमा चाहिँ 7वटा ग्रहहरू छन्। यो 7वटा ग्रहहरूमा एक आपसमा भएको जुन चाहिँ गुरुत्व आकर्षणमा थप घट होइन, कुनै अवरोधहरू खडा हुँदाखेरि आफ्नो आफ्नो क्षेत्रले आफ्नो आफ्नो तत्त्वले तानिरहेको प्लेटहरू हल्लेर भूकम्प आउने हो। यसमा चाहिँ यो किनभने विज्ञानले पनि खोज्नुपर्ने कुरा छ अझै होइन। तर हल्लाको पछिमा हामी नलागौँ भन्छु, आतङ्कित नहुनु भन्छु, तर जहिल्यै पनि सावधान चाहिँ रहनैपर्छ, किनभने हामी भूकम्प जोखिम क्षेत्रमा छौँ।
जस्तै अर्को कुरा, नेपाली कलाकारहरूको पछिल्लो समय सम्बन्ध विच्छेद पनि लगातार बढिरहेको छ होइन, र बिहे नगरेर बस्नेहरू पनि धेरै छन्। यस विषयमा यो के कसरी हुन्छ, यो सम्बन्ध विच्छेदको विषयमा पनि ज्योतिष विज्ञानमा चाहिँ के कस्तो छ?
सम्बन्ध विच्छेदको बारेमा ज्योतिषलाई भन्दा पर्दाखेरि के हुन्छ भने त्यहाँनिर बाधक, मारक, माङ्गलिक, अरिष्ट अनि वैवाहिक दोष ग्रहहरू हुन्छन्। यी ग्रहहरूको कारणले गर्दा तालमेल नमिल्दाखेरि विवाह पूर्व नै कुण्डली परीक्षण गराएर, भन्नु त अन्धविश्वास भन्छन्, अन्धविश्वास भनेको नजानी वा नबुझी कुनै पनि कुराहरूलाई विश्वास गर्नु वा अविश्वास गर्नुलाई अन्धविश्वास भन्छु म है। यी कुराहरूमा चाहिँ राम्रोसँग परीक्षण गरेर त्यसको हुने सम्भावित घटनाहरूलाई चाहिँ रोकथाम गरेर यसमा वैदिक उपचारहरू छन् अथवा उयो उपचारहरू छन्, त्यो उपचारहरू गरेर गर्नु सक्ने रोकथाम हुन्छ। यसमा के भन्छ, सबैभन्दा ज्यादा मङ्गलले असर गर्छ, शनिले असर गर्छ अनि सूर्यले असर गर्छ। यिनीहरूलाई चाहिँ पापोक्त ग्रह भन्छन्, जसको पाप फल हुन्छ, उग्र पनि हुन्छ र एक अर्कामा विचार मिल्दैन, एक अर्कामा चाहिँ समझदारी हुँदैन, एकले अर्कालाई आदर सम्मान नगर्ने, एकले अर्कालाई नसुन्ने, यी प्रविधि भएको कारणले गर्दा। अनि अर्को कुरा के हुन्छ भने अहिलेको चाहिँ जस्तै समान अधिकार भन्छन्, महिला र पुरुषमा समान अधिकार त हुन्छ भनेर म भन्दिनँ। महिला र पुरुषको जहिले पनि पूरक अधिकार हुन्छ, किनभने महिला र पुरुष नै पूरक हुन्। महिलालाई र पुरुषलाई समान अधिकार कहिले पनि पूरक अधिकार हुन्छ। त्यो कारणले हामीले पूरक अधिकारको प्रत्याभूति गरेर चाहिँ एक अर्काले चाहिँ एक अर्कालाई स्वीकार गर्ने स्थिति सिर्जना भयो भने मात्रै सम्बन्ध विशेष हुँदैन, नभए सम्बन्ध विशेष हुन्छ। ज्योतिष आधारमा के भनिन्छ भने 12 राशि हुन्छ, 12 राशिमा 4वटा तत्त्व हुन्छ, एउटा जल तत्त्व, अग्नि तत्त्व, पृथ्वी तत्त्व र वायु तत्त्व हुन्छ होइन। जल तत्त्व भएको मानिसहरू चाहिँ अग्नि तत्त्व भएकोसँग विवाह गरे भने के हुन्छ, जलले अग्निलाई चाहिँ निभाइदिन्छ है। पृथ्वी तत्त्व भएको मान्छेसँग चाहिँ जल तत्त्वको विवाह भयो भने पृथ्वीमा जल पर्ने बित्तिकै उर्वरता बढ्छ है। यी कुराहरू चाहिँ हामीले चाहिँ गर्नुहुन्छ। जस्तै अग्नि तत्त्व भएको मान्छेसँग वायु तत्त्व भएको मान्छे विवाह गऱ्यो भने अग्नि भएको ठाउँमा वायु लाग्यो भने के हुन्छ, फैलिन्छ, उसको पराक्रम चाहिँ वृद्धि हुन्छ है। यी कुराहरू गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। अब ढिले विवाह, जसको विवाह हुँदैन भनेको त्यहाँ चाहिँ बाधक ग्रहहरू हुन्छ। विवाहमा बाधक पार्ने ग्रहहरू कस्ता कस्ता स्थानमा कसरी कसरी बसेका छन्, व्यक्तिको पर्सनल आफ्नो कुण्डली परीक्षण गरेर मात्रै थाहा हुन्छ। पब्लिकमा अब यसको यस्तो होला भनेर चाहिँ अनुमान रूपमा भन्न सकिँदैन, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ।
ज्योतिषहरूले धेरैले अनुहार हेरेर र हात हेरेर पनि धेरैले भाग्य थाहा पाउनुहुन्छ।
भविष्यवाणी बताउने ज्योतिष भनौँ न, ज्योतिष जस्तै भविष्यवाणी बताउने विद्याहरू चाहिँ प्रचलनमा चलेका 150वटा छन् है। तीमध्ये कति लोप भए, कति अझै छन्। त्यसमा चाहिँ के भन्छ भने हामीले सानोमा सुनेको छौँ साईमुन्द्री भनेर भन्थ्यो क्या। साईमुन्द्री होइन, साईमुन्द्री नभएर सामुद्रिक हो। सामुद्रिक भनेको क्षीरसागरमा विष्णु भगवान शयन गर्नुभएको बेलामा सागर ऋषिले चाहिँ विष्णु भगवानको शरीर हेरेर, हावभाव हेरेर लेख्नु भएको एउटा शास्त्रलाई सामुद्रिक शास्त्र भनेर भनिन्छ। हो, त्यो सामुद्रिक शास्त्र अनुसार चाहिँ के हुन्छ भने मान्छेको चाहिँ शारीरिक भाषा बुझिन्छ होइन, तपाईँको अनुहारको रेखा बुझिन्छ, हातको रेखाहरूले के बताइरहेको हुन्छ, यो हातको बनोट अनुसार रेखाहरू पनि बनेको हुन्छ, त्यो रेखाहरू अनुसार चाहिँ त्यसलाई भन्न सकिन्छ। तर मैले अभ्यास गरेको चाहिँ खालि जन्मकुण्डली हो, जन्मकुण्डली मात्रै मैले अभ्यास गरिरहेको छु। पढ्नु चाहिँ पढेको छु, फेस रिडिङ पढेको छु, पाम रिडिङ पढेको छु, बडी ल्याङ्ग्वेज पढेको छु, तर त्यसलाई अभ्यास नगरेको कुरालाई चाहिँ मैले यो हो भनेर म भन्ने चाहिँ त्यति उचित ठान्दिनँ आफूलाई।
भनेपछि अहिले हजुरले चाहिँ कुनै हात हेरेर उ गरेर,
हात हेरेर मैले गरेको छुइनँ, तर त्यसमा मैले पढेको छु, पढ्नुपर्छ हामीले होइन, सामुद्रिक शास्त्र भन्ने पढ्नुपर्छ। तर मैले चाहिँ कुण्डली, निहित जन्म कुण्डली, जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा फलादेश गर्ने हो।
जस्तै मैले केही कलाकारहरूको बारेमा सोध्न चाहेँ, जस्तै अब गत वर्ष मनोज गजुरेलदेखि लगेर भनौँ न हरेक वर्ष ठुल्ठुलो नाम चलेका कलाकारहरूको भनौँ न डिभोर्स पनि भइरहेछ होइन, सम्बन्ध विच्छेदको।
सम्बन्ध विशेष धेरै छ।
अनि कतिको बिहे भएको छैन, जस्तै हाम्रै कोमल ओली दिदी एकदमै सबैले चिन्ने होइन, उहाँहरूको एउटा हजुरले उ गर्दा चाहिँ कोमल ओलीको बिहे चाहिँ भनौँ न कहिलेसम्म होला, के छ त?
अब कोमल दिदीको कुण्डली मैले हेरेको छुइनँ है, कुण्डली हेरेपछि थाहा हुन्छ। अब लगभग के हुन्छ भने नेपाली समाजमा चाहिँ 18 वर्षदेखि माथि बढेपछि छोरीको विवाह गर्ने चलन हुन्छ। विवाह स्थानमा सप्तम स्थानको कारक ग्रह चाहिँ विवाह हो। सप्तम स्थानको कारक ग्रहसँग मारक बाधक अरू ग्रहहरूले असर गरेको छ भने त्यसले पनि विवाहमा रोकावट हुन्छ। कुरा चल्दै चल्दै रोकिने, भएको विवाहहरू तोड्ने, भइसकेको विवाहहरूलाई पनि समस्या उत्पन्न गर्ने त्यो कुराहरूले गर्छ। अब कोमल देवीको निहित उहाँको व्यक्तिगत कुण्डली मैले पाएर उहाँलाई चाहिँ व्यक्तिगत रूपमा भेटेर सल्लाह दिनु पायो भने त्यो एउटा कुरा हुन्छ, कहिले हुन्छ के हुन्छ त्यसमा निर्भर हुन्छ। एउटा के हुन्छ भने ज्योतिषीमा दुईटा ग्रहलाई नपुंसक ग्रह भनिन्छ, एउटा बुध एउटा चाहिँ शनि। बुध ग्रह चाहिँ यो उसमा योगिनीमा त्रिभागीमा चाहिँ 11 वर्ष 4 महिना चल्छ भने शनि ग्रह चाहिँ 12 वर्ष 8 महिना चल्छ। यो दुईटा ग्रह चाहिँ ठ्याक्कै 18 वर्षको उमेरमा कुनै महिला अथवा पुरुषलाई चल्दै भने यो ठ्याक्कै 40 वर्ष पुगिदिन्छ। 40 वर्षसम्ममा आफ्नो विवाह योग्य वर वधुहरू अरू कुनै चाहिँ पार्टनरहरू चाहिँ आफ्नो आफ्नो सेटलमेन्ट भइसकेको हुन्छन्। अब कसलाई चोइस गर्ने त? आफ्नो साथीहरूको चाहिँ आफू के अरे बच्चा बच्चीहरू पनि ठुला भइसकेको हुन्छन् अनि बिहा गर्ने उयो माहौल पनि मिल्दैन, अनि त्यत्तिकै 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 बसेका हुन्छन्। अब कोमल दिदीको बारेमा त्यो मैले कुण्डली हेरेर बताउन सक्छु, कुण्डली नहेरिकन म बताउन सक्दिनँ। र कसैको पर्सनल इन्फर्मेसन भनेको चाहिँ पब्लिकमा दिनुभन्दा पर्सनललाई दिनु चाहिँ बेटर हुन्छ है। सोलुसन पनि पर्सनललाई दिनु बेटर हुन्छ, सबै पर्सनल के अरे त्यो पर्सनल, त्यही कारण सेक्रेट हामीले डक्टरले परीक्षण गर्दा पनि सेक्रेटमा गर्छ होइन, कुनै बिमारीलाई उसको परिवारलाई भन्ने छैन, परिवार भन्छ न बिमारीलाई पनि चेक गर्छ। ज्योतिषले पनि फलादेश अथवा केही गर्दा पनि सेक्रेटमा गर्नुपर्ने हुन्छ। त्यो कुरा अरू पब्लिकलाई कसैलाई सेयर गरेर त्यो फाइदा छैन, किनभने ज्योतिषीले चिप पपुलारिटीको लागि भनिदिन्छन्। त्यो चाहिँ मलाई के लाग्छ भने शास्त्रले मैले पढेको विद्याले चाहिँ त्यो नगर्नु नै भनेर भन्छ, पब्लिकको नगर्नु भन्छ। अनि डिभोर्सको केसमा चाहिँ स्पेसल्ली दुईजना व्यक्तिको कुण्डली परीक्षण नगरिकन यो कारणले भयो भन्न सकिँदैन। त्यसमा असर गर्ने अघि भने शनिले पनि गर्छ, मङ्गलले पनि गर्छ, अनि सूर्यले पनि गर्छ। यसलाई चाहिँ एकदम क्रूर ग्रह भनेर भनिन्छ। सबैभन्दा ज्यादा माङ्गलिक भनेर भन्छ। माङ्गलिक कुण्डली छ भने त्यसले ज्यादा असर गर्छ। माङ्गलिक मान्छेलाई उग्र बनाइन्छ, उग्रले म्याचुअल अन्डरस्ट्यान्डिङ बन्दैन, म्याचुअल अन्डरस्ट्यान्डिङ नभए चाहिँ डिभोर्स हुने, सम्बन्ध विशेष हुने।
खास कस्ता कस्ता राशिहरू मिल्यो भने केटाकेटी बिच अथवा विवाह हुने अथवा राम्रो हुने के कस्तो छ यसमा त हजुरलाई अलिक।
यसो राशिमा के भन्छ भने जुन राशि छ त्यसको सप्तम राशि, जस्तै मेष राशिको मान्छेलाई तुला राशि विवाह भयो भने त्यो एकदम पर्फेक्ट हुन्छ। मेष राशिको मान्छेलाई चाहिँ मिथुन राशि बिहा भयो भने त्यो राम्रो हुन्छ। मेष राशिको मान्छेलाई कुम्भ राशि भयो भने बिहा हुन्छ। यसमा चाहिँ तत्त्व हुन्छ होइन, अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व, पृथ्वी तत्त्व, यस्तो तत्त्व हुन्छ। त्यो तत्त्वलाई म्याचुर बिनाएर गर्नु सक्यो भने राम्रो हुन्छ। अघि मैले भने पनि होइन, अग्नि तत्त्व भएको मान्छेलाई वायु तत्त्व भएको मान्छेसँग वैवाहिक सम्बन्ध भयो भने अग्नि तत्त्वको जुन शक्ति छ वायुको प्रकोपले गर्दा चाहिँ त्यसलाई चाहिँ एक्सप्लोर हुने, फैलिने मौका पाउँछ। पृथ्वी तत्त्व भएको मान्छेसँग चाहिँ जल तत्त्व भएको विवाह गऱ्यो भने के हुन्छ भने पृथ्वीमा जल पर्ने बित्तिकै उर्वरता बढ्छ। अब यदि अग्नि तत्त्व भएको मान्छेलाई जल तत्त्व भएको विवाह बनाइदियो भने कुनै पनि मान्छेलाई भनेपछि एउटा धनु राशिको मान्छे छ भने अग्नि तत्त्व भयो र त्यसलाई चाहिँ कर्कट राशिसँग बिहा गऱ्यो भने जल तत्त्व भयो। कर्कट राशिको मान्छेले धनु राशिले बिहा भयो भने धनु राशिको जति पराक्रम थियो नि त्यो पहिला बिहापछि त्यसलाई घट्दै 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 गएको देखेको छ। हामी देखेको छु नि, कुनै मान्छे एकदम राम्रो स्टाइल भन्छ, बिहा भइसक्यो त्यसको घट्दै घट्दै गएको हुन्छ। कुनै मान्छे केही भएको हुँदैन, बिहापछि चाहिँ के हुन्छ भने त्यो बढ्दै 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 गएको हुन्छ। त्यसलाई चाहिँ त्यो तत्त्वले स्पेसली यो हाम्रो शास्त्रअनुसार हामीले चारवटा तत्त्व भन्यो अघि, अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व, पृथ्वी तत्त्व, यी तत्त्वहरू चाहिँ मिसाएर गर्नुपर्ने। हामीले त्यसलाई चाहिँ के म्याच मेकिङ भनेर भन्छ, कुण्डली मिलान भनेर भन्छ। कुण्डली मिलान गर्ने एउटा सिस्टम छ, त्यो अनुसारले चाहिँ हामीले हेरिन्छ त्यसलाई।
जस्तै अघि सम्बन्ध विच्छेद भने जस्तो नेपालमा विभिन्न पार्टीहरू मिल्ने र के अरे जुड्ने र फुट्ने चाहिँ भइरहेको छ। पछिल्लो समय नेपालको दुईवटा ठुला दलहरू भनौँ न एमाले र माओवादी चाहिँ मिलिरहेका छन्। यिनीहरूको भविष्य के कस्तो छ यो पनि थोरै।
भविष्य त अब दुईजनाको नेता केपी ओली र प्रचण्डको मात्रै कुण्डली हेर्दा दुईजनै नै मिथुन लग्नको परे है। एकजना चाहिँ के पर्यो भने लग्न अनुसार चाहिँ उनीहरूको म्याचुअल अनुसार एकदम बन्छ है, लग्न चाहिँ मिथुन मिथुन पऱ्यो एकदम बन्छ। तर के भने केपी ओली भनेको खड्ग भनेको मकर पर्यो, यता भनेको छवि भनेको चाहिँ के पर्यो भने मिथुन पर्यो, मिथुन परेको 3 4 5 6 7 8 9 10 भनेपछि आठौँ पर्यो है। उनीहरू चाहिँ के भने यदि मिथुन राशिको मान्छे चाहिँ मकर राशिसँग बिहा भयो भने त्यो 100% डिभोर्स हुन्छ। मैले धेरै देखेको छु होइन। कुण्डलीको लग्न अनुसार दुईजनाको म्याचिङ अनुसार पर्छ, तर कार्यनीतिमा यिनीहरूको एकता हुँदैन, कुनै पनि बेला यसले चाहिँ सङ्कट निम्ताउने अवस्था देखिन्छ।
कुनै न कुनै बेला त्यस्तो फुट्ने
कुनै न कुनै बेला लास्टिङ हुँदैन,
त्यस्तो देखिन्छ,
धेरै लास्टिङ छैन।
त्यो चाहिँ नामको भनौँ न।
स्वार्थ नामले मात्रै हो, स्वार्थले हो, किनभने बाध्यता पनि पऱ्यो यति बेला। दुईजना चाहिँ अलग अलग भइदिएको पनि नि फुल मेजोरिटी पनि आउने थिएन इलेक्सनमा होइन। यो चाहिँ पोलिटिकल उसमा पनि भ्यूमा पनि उनीहरूले आफ्नो स्वार्थको लागि गरे, त्यो स्वार्थको लागि भएको कारणले हो। राशिको अनुसारले चाहिँ यिनीहरूको म्याचुरेसन बन्दैन, लग्नको अनुसारले बनिरहेको छ, त्यसमा स्वार्थ निहित हो।
अहिले विप्लवले चाहिँ थोरै अलि कति आतङ्क फैलाएको कि भन्ने जुन नेत्र विक्रम चन्दको जुन पार्टी छ होइन, यो चाहिँ सक्रिय होला कि अथवा यत्तिकैमा निष्क्रिय हुन्छ कि के छ?
हजुर
देशमा कुनै त्यस्तो सङ्कट निम्ताउँछ कि के छ? उहाँ त एक्लै हुनु लगभग लगभग भनौँ न मेन उहाँ नै हो।
होइन, विप्लवजी नेत्र विक्रम चन्दले जे गरिराख्नु भएको छ त्यसलाई म नराम्रो भनेर पनि भन्दिनँ, राम्रो नै गर्नुभएको छ भने भन्दिनँ होइन। कुनै कुनै अदृश्य शक्ति एउटा हुनुपर्छ जसको अदृश्य शक्तिले गर्दा चाहिँ मान्छे स्वशासित हुन्छ। जस्तै हामीलाई चाहिँ के छ भने अँध्यारो भइसकेपछि त्यहाँ डर लाग्छ क्या, त्यहाँ केही शक्तिको चाहिँ हामीले उपस्थिति महसुस गर्छौँ है। नेत्र विक्रम चन्दले चाहिँ थ्रेटन दिँदै गरेको पनि एउटा कुरा चाहिँ पोजिटिभ म के देख्छु भने सरकार स्वनियन्त्रित होस् होइन, आउट अफ ट्र्याक नजाओस्। फुल मेजोरिटी भएको कारणले आउट ट्र्याक जाँदाखेरि चाहिँ समस्या हुन्छ। नेत्र विक्रम चन्दले केही गरिराख्नु भएको छ, उहाँले चाहिँ जुन कुरा भन्नुहुन्छ त्यो एउटा त्रास सन्तास बनाएर हो होइन, सन्तास बनाएर त्यसले गर्दा हो। त्योभन्दा बाहिर चाहिँ म त्यति केही पनि बाइसमै देख्दिनँ।
हाम्रो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ चाहिँ कतिपटक जति प्रधानमन्त्री हुने योग छ त उहाँको राशि अनुसार?
भर्खर भर्खर उहाँको चाहिँ भनेपछि केपी शर्मा ओलीको राजयोग भनेको 73 सालबाट, 73 साल लगभग साउनबाट उहाँलाई सुरु भयो, जब शुक्र ग्रह चल्थ्यो उहाँको त्रिभागीमा है। शुक्र ग्रह चलेपछि शुक्र ग्रह 13 वर्ष 4 महिना चल्छ है। तर 13 महिना 4 वर्ष शुक्र ग्रह चल्दा चल्दै के हुन्छ भने त्यो शुक्रको अनुसार अहिले शुक्र छ, अब लगभग 76 साल साउनको कति गते त्यो मलाई ठ्याक्कै गते थाहा भएको छैन, साउनदेखि फेरि शुक्रको अन्तर्दशामा राहु चल्छ। उहाँ राहु र उल्काको पालामा नै झेल पर्नु भएको छ होइन, 14 वर्ष झेल बस्नुभयो राहु र उल्का चलेको बेलामा है। अब पनि शुक्रको पालामा राहु चल्दैको कारण त्यो राहुले उहाँलाई राजनीतिक उथलपुथल बनाउने सम्भावना म देख्छु। अनि अर्को कुरा के छ भने खड्क ओली भनेको मकर राशि हो, उहाँको लग्न भनेको मिथुन लग्न हो। मिथुन लग्नबाट अष्टम स्थानमा उहाँको राशि पऱ्यो भने चन्द्रमा अष्टम स्थानमा छ, चन्द्रमा जलतत्व, उहाँलाई जलतत्व सम्बन्धी रोग लाग्ने हो, त्यो कारण किडनीमा उहाँको समस्या हो होइन। किडनी भनेको जलको कारक, त्यसलाई पानीलाई फिल्टर गर्ने जग्गा होइन, ती उहाँलाई रोग लाग्यो, ट्रान्सप्लान्ट पनि गरेको छ। अब क्रमशः लगभग 77 मङ्सिर कार्तिक मङ्सिरमा त्यो पञ्चाङ्ग नयाँ पञ्चाङ्ग हेर्नुपर्छ, कार्तिक मङ्सिरमा शनि मकर राशिमा चल्ने बित्तिकै खड्क ओलीको स्वास्थ्यमा अझै जटिलता आउँछ कि भन्ने सम्भावना चाहिँ एकदम ज्यादा छ।
77 सालसम्म भन्नु धेरै ज्योतिषहरूले फेरि 6 महिनामै एकदमै डेन्जर नै छ भन्ने हल्ला चला
6 महिना त भनिराखेको छन्, तर मैले मेरो क्यालकुलेसन हुँदा चाहिँ जब शनि चाहिँ मकर राशिमा नसरिकन र उहाँको लग्नबाट अष्टमी स्थान नपुगिकन हुँदैन, यो 70 सालसम्म चाहिँ केही न केही स्थायित्व हुन्छ। तर के हुन्छ भने 6 महिना उहाँले जे भन्नुभयो त्यो 6 महिना चाहिँ यो साउनमा मैले अघि भने राहु चाहिँ फेरि शुक्रको अन्तर्दशामा राहु चल्दैछ, त्यो कारणले चाहिँ असर गर्छ राजनीतिकमा। र 70 साल कार्तिक मङ्सिरबाट चाहिँ के हुन्छ भने तपाईँलाई चाहिँ उसले शनिले चाहिँ असर गर्छ, उहाँको स्वास्थ्यमा असर गरिदिन्छ।
उहाँको भन्नुभयो। जस्तै अर्को राजनीतिक व्यक्ति सोद्धा मैले अलिकति रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँ चाहिँ धेरै पटक भनौँ न मन्त्रीको उसमा चाहिँ लडेर हार्नु भएको छ। त्यो चाहिँ उहाँको त्यो राशिले नै हो कि अथवा उहाँमा के त्यस्तो ग्रह रहेछ, त्यो पनि थोरै हामीले।
रामचन्द्र पौडेलको मैले कुण्डली पाएको छुइनँ। सायद के हुन्छ भने राजनीतिकमा चाहिँ सबैभन्दा शक्तिशाली ग्रह भनेको मङ्गल र सूर्य हुन्छ। मङ्गल र सूर्य अलिक दह्रो भएको मान्छेलाई राजनीतिकले के सपोर्ट गर्छ। सायद उहाँको कुण्डलीमा कुन महिनामा जन्मिनु भयो के छ मलाई त्यो थाहा छैन, यदि हेऱ्यो भने त्यो ग्रहले असर गरेको हुनसक्छ।
जस्तै अर्को मैले एउटा थोरै गाउँतिर हामी हुँदा पनि अहिले पनि यहाँ कतिले कुरा गर्छन् भूत प्रेतको कुरा गर्छन्। अस्ति यहाँ ललितपुरमा त्यत्रो गत वर्ष ठुलो काण्ड नै मचियो होइन। यो भूत प्रेत भन्ने चाहिँ हुन्छ कि हुन्न, के हो, यो चाहिँ एउटा प्रश्न पारिदिनु पर्यो।
भूत भनेको विगत हो, विगत त सबैको हुन्छ है।
यो धेरै कुराहरू मैले चाहिँ पश्चिमाहरू, रसियन कल्चरहरू, रसियनको कथाहरू, पश्चिमाको कथाहरू मैले पढेँ। मैले आफ्नो व्यक्तिगत भन्दा चाहिँ म चाहिँ मेजर इङ्ग्लिसको विद्यार्थी हो। ज्योतिषी विद्या भनेको चाहिँ मेरो स्वाध्यायन हो। मलाई कुनै गुरुले सहयोग गर्नु भनेको चाहिँ हाम्रो लक्ष्मीप्रसाद बरालले गर्नुहुन्छ, जसले चाहिँ वाल्मिकीमा उहाँले पढाउनुहुन्छ। उहाँसँगै मैले चाहिँ घरमै बसेर शिक्षा लिएको ज्योतिषको, अरू सबै स्वाध्यायन भन्ने हुन्छ, आफूले आफैलाई मैले पढेको है। भूत प्रेतमा हुन्छ अतृप्त आत्माहरूले दुःख दिइरहेको हुन्छ है। त्यो आत्माहरूले चाहिँ आफ्नो कुराहरू डिमान्ड, आफ्नो मागहरू के कसलाई राख्नु परेको छ त्यसलाई दिन्छ। सबैले चाहेर भूत प्रेत भेट्छु भनेर भेट्दैन है। उसले जसलाई देखाउनु पर्ने हुन्छ त्यसलाई। यो के भने हामी त पञ्चतत्त्वको शरीरमा छौँ है, यो हाम्रो चाहिँ स्थूल शरीर बन्छ। हामीबाट जब चाहिँ अग्नि र वायु निस्केर जान्छ शरीरबाट, हामी शव बन्छौँ, मर्छौँ है। त्यो अग्नि र वायु त यो उसमा छ नि त, हामी पञ्चतत्त्वमा अग्नि वायु त घुमिरहेको छ नि, यही नै आत्मा हो, यहीँ भित्र घुमिरहेको। तपाईँले बोलाउँदाखेरि त्यो आत्माहरू आउनेछन्, तर त्यो शक्ति भएको मान्छे चाहिन्छ। अस्ति एकजना मलाई आउनु भएको थियो मेरो अफिसमा, उहाँलाई अलिक प्रसिद्ध नाम हो, उहाँ चाहिँ हाम्रो अहिलेको रेडियो नेपालबाट उत्कृष्ट सङ्गीतकार पनि दिएको थियो उहाँलाई घोषणा, सन्तोष श्रेष्ठ। उहाँले आएर मेरो अफिसमा भन्नुभयो, मेरो हजुरबा बित्नु भएको धेरै भयो, बुवाले उहाँको श्राद्ध गर्दै हुन्थ्यो, के के कारणले गर्दा चाहिँ आत्मा बोलाउने मान्छेकोमा जानकारी भएर गएको, त्यहाँ चाहिँ के भयो भने मेरो हजुरबाको आत्मा आएर के भने, छोरा तैँले गल्ती गर्दैछस्, मेरो चाहिँ तिथि भनेको नवमी हो, तैँले चाहिँ अष्टमीमा दिने रहेछस्, अष्टमी गरेर श्राद्ध भनेर भनेपछि गएर चाहिँ कम्प्युटराइज प्रणालीबाट चेक गर्दाखेरि उहाँको मृत्यु भएको समय हेर्दाखेरि चाहिँ अष्टमी र नवमी रहेछ अरे। उहाँको आत्मा कति वर्ष बित्नु भएको थियो हजुरबा बितेको होइन, आएर फर्केर भन्नु। यी हुन्छन्, तर हामीले भूत प्रेत यताउता जुन भन्छौँ नि, ज्यादा भय उत्पादन गरेर पनि हुँदैन, चाहेर पनि भेटिँदैन, नचाहेर पनि त्यसलाई चाहिँ एभोइड गर्न सकिँदैन। त्यो हुन्छ किनभने गुगलको क्यामेराहरूले भेटेको छ, गुगलको क्यामेराले खिचेको छ, विभिन्न पश्चिमाहरूले चाहिँ लाइभ क्यामेराहरू, सिसिटिभी क्यामेराले भूतहरूको सबै कुरा खिचेको छ भने त्यसलाई होइन भनेर नकार्न सकिँदैन। हामीले चाहिँ त्यसलाई चाहिँ ठुलो डर त्रास पनि बनाउन सकिँदैन। उसले के भन्नुको लागि मसँग सम्पर्कमा आउनु खोजिरहेको छ है, मैले उसलाई सम्पर्कमा लिएर उसँग चाहिँ राम्रोसँग कम्युनिकेट गर्नु सक्यो भने त्यसले नराम्रो कुरा चाहिँ गर्दैन।
यस्तो छ, मेरो गाउँमा पनि भनौँ न एकजना अङ्कलको छोरा बित्नुभयो आफैले आगो लाएर शरीरमा।
हो हो हो,
त्यसपछि चाहिँ त्यो घरमा चाहिँ अहिले अब बस्नै हुन्न भनेर त्यो घर कति वर्षदेखि होइन बेवारिसी छ भनौँ न, छोडेको छन्। त्यो घरमा जान पनि मान्छे डराउँछ, अहिले पनि दिउँसो पनि डराउँछ।
डराउँछ र यसो त्यो आत्मा त्यहाँ हुन्छ, उसको आत्मा त्यहाँ बसेको छ। किनभने मान्छेको काल मृत्यु हुन्छ, अकाल मृत्यु रोक्न सक्दैन। हामीले पूजा गर्दा पनि के गर्छौँ भने अकाल मृत्यु हरणम भनेर भन्छौँ क्या, अकाल मृत्यु चाहिँ नहोस् भनेर भन्छु है। मान्छेको एउटा काल मृत्यु हुन्छ, अकाल मृत्यु। जो मान्छे अकाल मृत्यु वरण गर्छ नि उसको आत्माले तृप्ति पाउँदैन। तपाईँले युट्युब च्यानलमा चाहिँ राजकुमार प्याकुरेलको एउटा क्लिप हेर्दा हुन्छ, उहाँले चाहिँ एकजना बच्चीलाई उसको बुवाले सुसाइड गरेपछि उसको बच्चीको शरीरलाई दुःख दिएपछि बच्चीको शरीरमा बोलाएर चाहिँ आत्महत्या गर्ने मान्छेलाई सोध्नु भएको छ। अनि अन्तमा उहाँले के सोध्नु भएको छ भने, उहाँको नामै बोलाएर, नाम मैले बिर्सेँ, उहाँको नामै भनेर के सोध्नु भएको छ, आत्महत्या गर्नु हुँदो रहेछ त भनेर सोध्नु भएको छ क्या। अनि त्यो आत्माले के भनेको छ भने हुँदैन रहेछ, बस्ने ठाउँ कहीँ पाउँदैन रहेछ, पानी पनि मैले खानु पाइनँ भनेर यस्ता केही कुरा भनेको छन्। तपाईँले युट्युब च्यानलमा राजकुमार प्याकुरेलको हुँदा उहाँ चाहिँ मनोविद हो है, उहाँ मनोविद हो। उहाँ चाहिँ यहाँ मास्टर टियुबाट गर्नुभएको र उसमा के अरे आन्ध्र प्रदेश हैदराबादबाट पनि उहाँले पढ्नु भएको, मास्टर डिग्री गरेको मान्छे। उहाँले आत्मा बोलायो भने उहाँले बोलाइदिन्छु हुन्छु, म बोलाउँछु भनेर भन्नुभएको छ उहाँले।
हुन त अघि पनि मैले कुरा गरिरहेको छु बिहेको होइन,
हजुर,
अघि राशिहरूको बारेमा भन्नुभयो होइन। जस्तै मान्छेहरू अहिले पछिल्लो समय नहेराइकन भनौँ न भागेर अथवा भनौँ न एउटा लभ परेर भन्ने हुन्छ होइन, त्यस्तो छ पछिल्लो समय धेरै। एउटा त्यसलाई चाहिँ तिनीहरूको चाहिँ के कस्तो हुन्छ त अनि तिनीहरू पनि त्यस्तै
यस्तो त्यो ग्रहले गर्दा शुक्र र चन्द्रमाको कारकले गर्दा प्रेम हुने सम्भावना ज्यादा हुन्छ है। सप्तम भावकोसँग चाहिँ शुक्र, सप्तमसँग शुक्र कुनै सम्बन्ध छ भने त्यसमा प्रेमलाई ज्यादा गरिन्छ। अर्को चर राशिमा लग्नमा, चौथो घरमा, सप्तम भावमा र दशम घरमा चाहिँ कुण्डलीको दशम घरमा चाहिँ शुक्र अथवा चन्द्रमा छ भने त्यसको प्रेम विवाह हुन्छ। तर प्रेम विवाहलाई स्थायित्व हुन्छ हुँदैन भन्ने कुरा चाहिँ के हुन्छ, फेरि कुण्डलीमा हेर्नुपर्ने हुन्छ व्यक्तिगतको। त्यसलाई चाहिँ बाधक मारक ग्रहहरूले चाहिँ असर गरेको छ कि छैन, अथवा आरिष्टको यो युति सम्बन्ध छ कि छैन, दृष्टि सम्बन्ध छ कि छैन। दृष्टि सम्बन्ध छ भने बिचमा अर्को फेरि पस्तिन्छ, अर्को मान्छेले त्यसलाई लथालिङ्ग बनाइन्छ। यदि त्यस्तो छैन भने उनीहरूको विवाह त स्थायित्व हुन्छ। यदि त्यो मारक बाधक अरू केही ग्रहहरूले त्यसलाई असर गरिरहेको छ भने, पापप्त ग्रहहरूसँग युति छ, युति सम्बन्ध छ, दृष्टि सम्बन्ध छ भने त्यसले चाहिँ पछि गएर टुट्ने फुट्ने लथालिङ्ग हुने हुन्छ।
हुन्छ। अरू केही त्यस्तो सरलाई अब बोल्ने मन भनौँ न त्यस्तो केही कुराहरू छन् भने थोरै बताइदिन सक्नुहुन्छ, हामी अन्तिममा छौँ। ल,
मैले त के भने ज्योतिषीले चाहिँ ज्यादा हङ्गामा दिएर समाजलाई चाहिँ कन्ट्रोभर्सियल हुने कुराहरू गर्नु हुँदैन। यदि कसैको त्यस्तो छ भने देखियो भने पनि निज व्यक्तिलाई बोलाएर निज सूचना पुर्याउन सक्यो भने राम्रो, पुर्याउन सकेन भने साइलेन्ट बस्ने त राम्रो। किनभने जुन घटना त हुन्छ नि त त्यो घटनाको प्रति घटना अरू ठुलो घटना नहोस् भनेर त्यसलाई चाहिँ हामीले धेरै अवेर हुनुपर्छ। अनि अनलाइनमा कसैको अथवा मिडियामा कसैको चाहिँ व्यक्तिगत सूचनाहरू छरपुष्ट गर्ने काम चाहिँ त्यो मलाई त्यति उचित लाग्दैन। किनभने आफ्नो व्यक्तित्व आफ्नो अलिकति कस्तो भने देखाउनुको लागि मान्छेले गर्छन्। अहिलेसम्म मैले यो प्रथम पटक होला मैले मिडियामा चाहिँ दिएको, नभए मैले दिएको छुइनँ। किनभने मलाई मिडियालाई आएर चाहिँ आफूलाई एक्सपोज गर्न त्यति मलाई रुचि राख्दैन। ज्ञान छन् भने मैले जसलाई सेवा प्रदान गर्छु उहाँले अर्कोलाई भनेर अर्को आउँछन्, म सूचनामा त्यति गएको छुइनँ खास गरी। किनभने राम्रो कुरालाई किन भनिराख्नुपर्छ, मान्छे आफै आउँछ नि भन्ने कुरा हो त्यो।
हस्त दर्शकवृन्द, आज हामीले विगत 7 वर्षदेखि ज्योतिषलाई आफ्नो पेसाको रूपमा अपनाउँदै आउनुभएका ज्योतिषी भीमप्रसाद गुरागाईसँग देशको समग्र परिस्थिति र केही त्यस्ता अन्धविश्वासहरूको बारेमा पनि हामीले कुरा गऱ्यौँ। यस्तै अन्य व्यक्तिहरूको बारेमा थाहा पाउनको लागि नवनारीको युट्युब च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरेर हेर्न नबिर्सनुहोला भन्दै म चक्रप्रसाद पोखरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।